यदि मसँग पैसा थियो भने म कार किन्थे। यसलाई अंग्रेजीमा कसरी भन्ने त? त्यस्तै गरी यदि मसँग समय थियो भने म तिमीलाई सहयोग गर्थे भन्नु पर्यो भने अंग्रेजीमा कसरी भन्ने? त्यस्तै हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्नु पर्यो भने यसलाई अंग्रेजीमा कसरी भन्ने त? त्यस्तै हामीले नियम मान्नै पर्छ, हामीले हाम्रो नियमहरू, नियम कानुन, रुल्सहरूलाई चाहिँ के गर्नुपर्छ त? मान्नै पर्छ भनेर कसैलाई भन्नु पर्यो अथवा यस्ता खालका सेन्टेन्स बोल्नु पर्यो भने इङ्ग्लिसमा कसरी बोल्ने त? त्यस्तै गरी म बच्चा बेलामा पौडी खेल्न सक्थेँ भन्नु पर्यो भने अथवा म आजभन्दा अगाडि बितेको समयमा कुनै पनि काम गर्न सक्थेँ भन्नु पर्यो भने त्यसलाई हामीले अंग्रेजीमा कसरी भन्ने त? त्यस्तै गरी के तिमी बिस्तारै बोल्न सक्छौ? कसैलाई हामीले के तिमीले यसो गर्न सक्छौ अथवा तिमी यसो गर्न सक्छौ अथवा म यसो गर्न सक्छु भनेर भन्नु पर्यो भने अंग्रेजीमा कसरी भन्ने त? Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 20 days English speaking course day 12. Yes, आज हामी हाम्रो 20 days English speaking course को डे 12 मा छौँ र आज हामीले यो भिडियोमा के सिक्ने छौँ त भनेर तपाईहरुले थाहा पाइसक्नुभयो। आज हामीले यस्ता यस्ता प्रकारका सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी भन्ने भनेर सिक्नेछौँ। यानि कि हामीले मोडल भर्ब भनेर त सुनेका छौँ नि, जस्तै can, could, will, would, should, must, हैन, माइट, मे, यस्ता प्रकारका मोडल एक्जुलरी भर्बको प्रयोग गरेर हामीले सेन्टेन्स कसरी बनाउने त्यो कुरा आजको हामी यो भिडियोमा सिक्नेछौँ। मैले यहाँ नेपालीमा जति पनि लेखेको छु नि, हो यिनीहरूकै प्रयोग गरेर हामीले यस्ता कुराहरू भन्न सक्छौँ। यिनीहरू यस्ता प्रकारका सेन्टेन्सहरूमा यी प्रकारका मोडल एक्जुलरी भर्बहरूको प्रयोग हुन्छ। यिनीहरूको प्रयोग गरेर हामीले कसरी बोल्ने त भनेर आजको यो भिडियोमा सिकाउँछु। आजको यो भिडियोमा म तपाईहरुलाई यो वुडको कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने, सुड कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने, क्यान कस्तो अवस्थामा प्रयोग गर्ने, कुड कस्तो अवस्थामा प्रयोग गर्ने त। हामीले धेरै सुन्छौँ नि इङ्ग्लिस ल्याङ्ग्वेजमा क्यानको प्रयोग गरेको मान्छेले कुडको प्रयोग भएको, काहीँ क्यानको प्रयोग हुन्छ, कुड प्रयोग हुन्छ। अब हामीले बुझेकै हुँदैनौँ कि कस्तो के बोल्दा क्यानको प्रयोग गरेर बोल्ने, कस्तो अवस्थामा चाहिँ कुडको प्रयोग गर्ने, कस्तो अवस्थामा वुडको प्रयोग गर्ने, कस्तो अवस्थामा सुडको प्रयोग गर्ने भनेर हामी एकदमै कन्फ्युज हुन्छौँ, हामीले बुझेका हुँदैनौँ। हो, यही कुरालाई आजको हामीले यो भिडियोमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियो तपाईँले पुरा हेर्नुभयो भने तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेजमा धेरै कुराहरू सिक्नुहुनेछ है त। And if you find this video helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now let's go to the today's content. अब हामी यी सेन्टेन्सलाई इङ्ग्लिसमा कसरी भन्ने भनेर विचार गरौँ है त। के भनेको छ भने यदि मसँग पैसा थियो भने, अब यदि भनेको के हो त भन्दा इफ हो। हामीले यदिलाई के भन्नु पर्यो? इफ भन्न सक्छौँ, IF, if है। इफ मसँग पैसा थियो भने भनेको आई अब ह्याड, HAD ह्याड, किनभने यहाँ थियो भनेको छ नि त। मसँग, कोसँग? मसँग भनेको आई ह्याड मनी। यहाँ हेर्नु त, इफ आई ह्याड मनी, यदि मसँग पैसा थियो भने भनेको, इफ आई ह्याड मनी भनेको यदि मसँग पैसा थियो भने भनेको। अनि म के गर्थेँ त? म कार किन्थेँ। अब यसमा चाहिँ I would buy a car. ल हेर्नु त, इफ आई ह्याड मनी, यदि मसँग पैसा थियो भने I would buy a car. यो वुडको प्रयोग भयो। मैले अघि यहाँ भनेको थिएँ नि वुडको प्रयोग, किन त भन्दा यो वुडको प्रयोग यो वुडको प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्दाखेरि हाइपोथेटिकल कुराहरू, यदि मसँग पैसा थियो भने म किन्थेँ, म किन्ने थिएँ, म यो गर्थेँ, म त्यो गर्थेँ, म यस्तो गर्थेँ होला, म त्यस्तो गर्थेँ होला भन्नु पर्यो भने हामीले वुडको प्रयोग गरेर गर्न सकिन्छ। यदि मसँग पैसा थियो भने म कार किन्थेँ, होइन? यो हाइपोथेटिकल कुरा हो नि त, कल्पनाको कुरा हो नि त। अब मसँग पैसा छैन, मैले के को कार किन्नु, होइन? थियो भने चाहिँ किन्थेँ, यदि म यस्तो भएको भए यस्तो गर्थेँ भन्नलाई हामीले वुडको प्रयोग गर्छौँ। त्यस्तै अर्को सेन्टेन्स हेरौँ त, अनि झन् बुझिन्छ। यदि मसँग समय थियो भने म तिमीलाई सहयोग गर्थेँ भनेको छ है। अब के थियो? समय थियो भनेपछि इफ, यहाँ पनि इफै लाउनु पर्यो होइन, आई, अब यहाँ पनि के त थियो भनेको छ भने चाहिँ ह्याड हुन्छ होइन। इफ आई ह्याड टाइम भने, टाइम भनेको समय हो नि त। इफ आई ह्याड टाइम भनेको यदि मसँग के थियो त समय थियो भने अब म तिमीलाई के गर्थेँ त भन्दा सहयोग गर्थेँ भनेको छ नि त। आई, अब यहाँ पनि would, I would help you. ल हेर्नु त, इफ आई ह्याड टाइम, यदि मसँग समय थियो भने आई वुड हेल्प यु, म तिमीलाई के गर्थेँ त सहयोग गर्थेँ। कल्पना गरेको कि मसँग समय थियो भने त म यस्तो गर्थेँ, तर मसँग समय नै थिएन, त्यही भएर मैले सहयोग गर्न पाइनँ भन्न खोजेको। If I had time I would help you, यदि मसँग समय थियो भने म तिमीलाई सहयोग गर्थेँ भनेको। अब अरू अरू सेन्टेन्स त्यसरी कसरी बनाउन सकिन्छ त भन्दा अब सबै जेमा पनि भन्न सकियो। If I had knowledge about it भन्यो भने यदि यसको बारेमा मसँग के थियो त ज्ञान थियो भने, नलेज थियो भने के गर्न सक्थेँ त I would teach you भन्यो भने मैले यदि मसँग यसको बारेमा चाहिँ नलेज थियो भने, ज्ञान थियो भने आई वुड टिच यु, म तिमीलाई सिकाउन सक्थेँ भनेको, यस्तो भनेको। अब अरू अरू पनि बनाउन सकिन्छ यसरी नै। जस्तै इफ आई स्टडिड वेल भनेको के हो? यदि म राम्रोसँग पढेको भए, स्टडिड वेल भनेको यदि म राम्रोसँग पढेको भए I would pass the exam भन्न सकिन्छ। If I studied well, यदि म राम्रोसँग पढेको भए I would pass the exam, म एक्जाम पास हुन्थेँ भनेर कल्पना गरेको कुरा हो नि त। हो, यसरी कल्पना गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्नु पर्यो। अनि वुडको पछाडि जहिले पनि हामीले के को प्रयोग गर्नु पर्यो त भन्दाखेरि यो पास भनेको के हो त भर्ब वान हो नि, नलेज भनेको के हो त भर्ब वान हो। मैले यहाँ बाई भनेको के हो त भर्ब वान हो, हेल्प भनेको के हो त भर्ब वान। जहिले पनि वुडको पछाडि हामीले के को प्रयोग गर्नु पर्यो त भर्ब वानको सिङ्गल बेसिक भर्ब फर्मको चाहिँ प्रयोग गर्नु पर्यो, किनभने यो मोडल एक्जुलरी भर्बको पछाडि जहिले पनि हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। Would buy, would eat, would can, हैन। अब हामीले जेसुकै गर्दाखेरि पनि के गर्नु पर्यो त मोडल एक्जुलरी भर्बको पछाडि भर्ब वानको प्रयोग गर्नु पर्यो। म खान सक्थेँ भन्नु पर्यो भने के गर्ने, म खान्थेँ होला भन्नु पर्यो भने आई वुड इट भन्नु पर्यो। म गर्थेँ होला आई वुड डु, हैन। म सुत्थेँ होला भन्नु पर्यो भने आई वुड स्लिप, हैन। म कुद्थेँ होला, रन गर्थेँ होला आई वुड रन। हामीले जे पनि हाइपोथेटिकल कुरा गर्नु पर्यो भने त्यसरी भन्न सकिन्छ है। यो गर्थेँ होला, त्यो गर्थेँ होला भन्नु पर्यो भने, म यो गर्छु होला भन्नु पर्यो भने, हाइपोथेटिकल कुराहरू कल्पनाका कुरा गर्नु पर्यो भने वुड प्लस भर्ब वानको प्रयोग गर्नुपर्छ। जस्तै आई वुड रन, म के गर्थेँ होला त गर्थेँ होला, म के अरे कुद्थेँ होला, दौडिन्थेँ होला। आई वुड प्ले, म के गर्थेँ होला खेल्थेँ होला। आई वुड डु, म गर्थेँ होला, हैन त। आई वुड स्टडी, म पढ्थेँ होला। जेसुकै पनि भन्न सकिन्छ भर्ब वान प्रयोग गरेर यो वुडको पछाडि त्यो भयो भने म यो गर्थेँ होला, यो गर्छु होला, यो भनेर हामीले चाहिँ के गरेको त कल्पना गरेको, हाइपोथेटिकल कुराहरू गरेको। यस्तो अवस्थामा हामीले वुड प्लस भर्ब वानको प्रयोग गर्नुपर्छ। यो तपाईहरुले सिक्नुभयो है। ल अब अर्को सिकौँ हामीले।
यहाँ मैले के सेन्टेन्स लेखेको छु त भन्दाखेरि जस्तै यहाँ हेरौँ त, हामीले अरूलाई सहयोग गर्नुपर्छ भनेको छ। कसले त? हामीले। अब यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो, हामीले अरूलाई सहयोग गर्नुपर्छ भने हामी भनेको को हो त? उही हो, होइन त? उही। अब के गर्नु पर्यो त? सहयोग गर्नुपर्छ भनेको we should help others. Others भनेको अरू। We should help others भनेको हामीले अरूलाई सहयोग गर्नुपर्छ भनेको। अब हामीले कसैलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, यो गर्नुपर्छ भन्नु पर्यो भने यो सुडको प्रयोग गर्नुपर्छ। कसरी भन्दाखेरि जस्तै तिमी हस्पिटल जानुपर्छ, अब कसैलाई खोकी लागेको छ, कोही बिरामी होला जस्तो छ, अनि तिमी चाहिँ हस्पिटल जानुपर्छ है भनेर सल्लाह दिनु पर्यो कसैलाई भने हामीले अब कसरी सल्लाह दिन सक्छौँ त भन्दा you should go hospital, तिमी हस्पिटल जानुपर्छ। तिमीले हेल्दी फुड खानुपर्छ भन्नु पर्यो अथवा हामीले हेल्दी फुड खानुपर्छ भन्नु पर्यो भने हामीले के भन्नु सक्छौँ त? We should healthy food, हामीले चाहिँ हेल्दी फुड खानुपर्छ, होइन त? तिमीले राम्रोसँग पढ्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने त? You should study well, तिमी राम्रोसँग पढ्नुपर्छ। तिमी घर जानुपर्छ अथवा उनी घर जानुपर्छ भन्नु पर्यो भने she should go home, उनी चाहिँ के गर्नुपर्छ त? घर जानुपर्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले कसैलाई सल्लाह सुझाव दिनु पर्यो, तपाईले यो काम गर्नुपर्छ अथवा हामीले यो काम गर्नुपर्छ अथवा तिमीले यो गर्नुपर्छ, उसले यो गर्नुपर्छ, त्यसले यो गर्नुपर्छ, यो भन्नुपर्छ, खानुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, के गर्नुपर्ने हो उसले त्यो कुरा भन्नु पर्यो भने चाहिँ हामीले यो सब्जेक्ट भएको सब्जेक्टको पछाडि सुडको प्रयोग गरेर भर्ब वानको प्रयोग गर्नुपर्छ। के गर्नु पर्यो? सहयोग गर्नुपर्छ भने नि हेल्प गर्नुपर्छ, जानुपर्छ भने नि गो भयो, कहाँ जानुपर्छ? हस्पिटल, घर भनेको गो अनि होइन। अब खानुपर्छ भने it, you should, यहाँ इट छुटेछ, you should eat healthy food है, यो you should eat healthy food भनेको तिमीले हेल्दी फुड खानुपर्छ। खानुपर्छ भने इट, के खाने हो त्यो कुरा खानुपर्छ। अनि पढ्नुपर्छ स्टडी, होइन। अब जानुपर्छ गो, होइन, कुद्नुपर्छ रन, बनाउनुपर्छ make, you should make a mobile phone, तिमीले मोबाइल फोन बनाउनुपर्छ, बिग्रेको छ त्यो फोन सोन लाग्दैन, त्यसलाई चाहिँ के गर्नुपर्छ? रिपेयर गर्नुपर्छ। You should make यो टिभी, होइन। हो यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त? कसैलाई सल्लाह सुझाव दिन सक्छौँ यो सुडको प्रयोग गरेर। यो भनेको है त्यो हो। अब अर्को सिकौँ। अब यो हेरौँ, हामीले नियम मान्नै पर्छ, हामीले नियम मान्नै पर्छ, हामीले कुनै पनि चिज गर्नै पर्छ भन्नु पर्यो कसैलाई भने हामीले कसरी भन्ने त? हामीले नियम मान्नै पर्छ। हामी भनेको को त भन्दा उही। अब गर्नै पर्छ, मान्नै पर्छ, एकदम अनिवार्य इम्पोर्टेन्ट छ त्यो चिज गर्नलाई भने चाहिँ हामीले मस्टको प्रयोग गर्नुपर्छ। We must follow the rule भनेको हामीले नियम मान्नै पर्छ। We must follow the rule, हैन। अब we must go to hospital भनौँ भने हामी हस्पिटल जानै पर्छ भनेको, जानै पर्छ, हैन। I must eat food, मैले चाहिँ के गर्नै पर्छ त? खाना खानै पर्छ। I must eat medicine अथवा we must take medicine, मैले चाहिँ औषधि लिनै पर्छ भन्नु पर्यो अथवा उनले भन्नु पर्यो भने, जस्तै उसले भन्नु पर्यो भने he must take medicine, मैले चाहिँ उसले चाहिँ के गर्नुपर्छ? औषधि लिनै पर्छ। कसैले कुनै पनि काम गर्नै पर्छ भन्नु पर्यो भने मस्टको प्रयोग गर्नुपर्छ। मस्ट फलो the rule, नियम मान्नै पर्छ।
We must go to hospital, हामी हस्पिटल जानै पर्छ। I must eat food, मैले चाहिँ के गर्नुपर्छ? खाना खानै पर्छ। हो, यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ गर्नै पर्छ, भन्नै पर्छ, जानै पर्छ, डुल्नै पर्छ, गर्नै पर्छ भन्नु पर्यो भने चाहिँ मस्ट पछाडि के गर्नु पर्यो त? भर्ब वानको प्रयोग गर्नु पर्यो। फलो भनेको भर्ब वान हो, गो भनेको भर्ब वान, it भनेको भर्ब वान, टेक भनेको भर्ब वान, भर्ब वानको प्रयोग। यी जति पनि हाम्रा यी मोडल एक्जुलरी भर्ब छन्, यिनीहरूको पछाडि हामीले जहिले भर्ब वानको प्रयोग गर्ने। मोडल एक्जुलरी भर्ब भनेको तपाईँलाई मैले सिकाएकै छु, can, could, will, would, may, might, must, shall, should, होइन त? जति पनि छन् यी मोडल एक्जुलरी भर्ब हुन् है त। ल, अब हामीले के सिक्यौँ त? यो पनि सिक्यौँ। अब अर्कोले के भनेको छ त? म बच्चा बेलामा पौडी खेल्न सक्थेँ भनेको छ। म जब बच्चा बेला थिएँ नि, जब बच्चा बेला थियो त्यो बेला चाहिँ म के गर्न सक्थेँ त? पौडी खेल्न सक्थेँ भनेर चाहिँ के गर्यो त? बितेको समयको आफ्नो क्षमता जनाउने कुरा गर्यो। अब यस्तो भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि जस्तै I could swim when I was a child. जब म, when I was a child भनेको जब म बच्चा थिएँ, I could swim, म पौडी खेल्न सक्थेँ भनेको। I could swim when I was a child. म जब बच्चा अवस्था थियो त्यो बेला चाहिँ म के गर्न सक्थेँ त? स्विम गर्न, पौडी खेल्न सक्थेँ भनेको है। अब तपाईँहरूले के बुझ्नु पर्यो भने आफ्नो एबिलिटी, बितेको समयको पास्ट बेलाको आफ्नो क्षमता यो थियो, म यो गर्न सक्थेँ भन्नु पर्थ्यो भने त्यतिखेर हामीले चाहिँ के को प्रयोग गर्नु पर्दो रहेछ त भन्दा कुडको प्रयोग, could plus भर्ब वानको प्रयोग गर्नु पर्दो रहेछ। जस्तै I could study, के गर्न सक्थेँ त? म पढ्न सक्थेँ। I could speak English भनौँ भने म के गर्न सक्थेँ? इङ्ग्लिस बोल्न सक्थेँ है। I could run fast भनौँ भने म के गर्न सक्थेँ त? छिटो छिटो दौडिन सक्थेँ। कहिले त भन्दा अब यस्टरडे, बिफोर, यस्तो यस्तो कुरा हुन्छ क्या। जब यति वर्षको हुँदा बितेको समयमा चाहिँ म यो काम गर्न सक्थेँ अथवा यो हुन्थ्यो, यस्तो थियो भन्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्नु पर्यो। आफ्नो क्षमता, तर के गरे कहिलेको त? बितिसकेको। I could speak English well, म राम्रोसँग अङ्ग्रेजी बोल्न सक्थेँ भन्नु पर्यो कुडको प्रयोग गरेर। I could run fast, म छिटो छिटो दौडिन सक्थेँ। I could make a mobile perfectly भनौँ भने म मोबाइल राम्रोसँग बनाउन सक्थेँ, बिग्रेका मोबाइलहरू अहिले बिर्सेँ, हो यस्तो कुराहरू भन्नु पर्यो भने हामीले could plus verb वानको प्रयोग गरेर भन्नु पर्यो। अब यसलाई कसरी भन्नु पर्यो त? म बच्चा बेलामा पौडी खेल्न सक्थेँ भन्दा I could swim when I was a child. जब म बच्चा थिएँ त्यतिखेर चाहिँ म के गर्न सक्थेँ त? पौडी खेल्न सक्थेँ भनेको है। अब यो अन्तिममा के छ? के तिमी बिस्तारै बोल्न सक्छौ भन्यो। के तिमी बिस्तारै बोल्न सक्छौ भनेको अहिलेको कुरा गरेको छ। यसलाई अब कसरी भन्न सक्छौँ त भन्दाखेरि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। Can you speak slowly? Slowly, के तिमी बिस्तारै बोल्न सक्छौ? क्यान के अब क्यानको कुरा बुझौँ। हो, यति गरिसकेपछि अब हामीले के को कुरा बुझ्नु पर्यो त भन्दाखेरि क्यानको कुरा बुझ्नु पर्यो है। अब क्यान भनेको चाहिँ अहिलेको हाम्रो क्षमता भन्ने हामीले बुझ्नु पर्यो। जस्तै I can it भनेको म खान सक्छु, I can play म खेल्न सक्छु, I can go म जान सक्छु। अब यसैलाई हामीले क्वेसन सक्नु पर्यो, सोध्नु पर्यो, can you go, के तिमी जान सक्छौ? Can you study, के तिमी पढ्न सक्छौ? अब you can't You can't speak English, तिमी इङ्ग्लिस बोल्न सक्दैनौ। You can't speak English, तिमी इङ्ग्लिस बोल्न सक्दैनौ। अब म इङ्ग्लिस बोल्न सक्छु भन्नु पर्यो भने चाहिँ I can speak English, म इङ्ग्लिस बोल्न सक्छु। हो, के बुझ्नु पर्यो त? क्यानले भनेको हाम्रो क्षमता, कसैको क्षमता। अब यहाँ आई मात्र हुँदैन, ही पनि हुन्छ। He can eat, ऊ खान सक्छ। He can play, ऊ खेल्न सक्छ। अब होइन, यसैको ठाउँमा चाहिँ मैले के गरेँ त? He can play cricket, ऊ क्रिकेट खेल्न सक्छ। I can go to hospital, म हस्पिटल जान सक्छु अथवा जहीँसुकै पनि जान सक्छु, पोखरा जान सक्छु, काठमाडौँ जान सक्छु। Can you go, के तिमी जान सक्छौ? हो। अब यसरी कसैको क्षमता सोध्नु पर्यो भने अथवा कसैको छैन भन्नु पर्यो भने नि मैले यहाँ कान्ट भनेको छु नि, you can't speak English, तिमी इङ्ग्लिस बोल्न सक्दैनौ, तिम्रो क्षमता छैन भन्नु पर्यो भने नि क्यानको पछाडि नट थपेपछि नेगेटिभ भइगयो, क्यान मात्र आयो भने पोजिटिभ भयो। यसरी चाहिँ हामीले इङ्ग्लिस बोल्न सक्छौँ मोडल एक्जुलरी भर्बको प्रयोग गरेर है। अब यो त तपाईँहरूलाई यसरी सिकाएँ, अब एकैछिन पर्खिनु होला, तपाईँहरूलाई अब बुझ्ने तरिकाले मैले के के सिकाएँ र त्यसलाई अझ सजिलो तरिकाले कसरी बुझ्ने त्यो सिकाउँछु है त। जस्तै क्यान भनेको के रहेछ त? एबिलिटी रहेछ। कस्तो एबिलिटी त भन्दा प्रेजेन्ट एबिलिटी, प्रेजेन्ट एबिलिटी। क्यान भनेको प्रेजेन्ट एबिलिटी, कसैको अहिलेको क्षमता भन्नु पर्यो भने क्यानको प्रयोग गर्नु पर्दो रहेछ। कसरी प्रयोग गर्नु पर्दो रहेछ? जस्तै अब he can play भन्यो भने ऊ खेल्न सक्छ, उसको एबिलिटी भयो नि, प्रेजेन्ट एबिलिटी हो, त्यो कुरा भयो। अब यो कुड भनेको के रहेछ त? पास्ट एबिलिटी रहेछ, पास्ट एबिलिटी। जस्तै इक्जाम्पल दिनुपर्दा के दिनुपर्दा, जस्तै I could swim when I was a child. जब म बच्चा थिएँ त्यो बेला म के गर्न सक्थेँ त? पौडी खेल्न सक्थेँ। I could swim है हो। अब वुड भनेको के रहेछ त? हाइपोथेटिकल कुरा गर्नका लागि वुडको प्रयोग गरिँदो रहेछ भनेर मैले सिकाएँ। जस्तै मैले के सिकाएँ त? If I had money, यदि मसँग पैसा भएको भए I would buy a car. I would buy a car भनेको यदि मसँग पैसा थियो भने म के गर्थेँ त? कार किन्थेँ भनेको। अब हामीले यो मस्टको प्रयोग कस्तो अवस्थामा गर्नु पर्दो रहेछ त भन्दा मस्टको प्रयोग भनेको यो गर्नै पर्छ। जस्तै we must follow the rules, हामीले नियमहरू चाहिँ के गर्नुपर्छ? मान्नै पर्छ। हामीले कानुन के गर्नुपर्छ? मान्नै पर्छ। We must follow the rule. हामीले कुनै पनि काम गर्नै पर्छ भन्नु पर्यो भने मस्ट प्लस भर्ब वानको प्रयोग गर्नु है। त्यस्तै अब मे भनेको के हो त? मे भनेको के हो त भन्दा पोसिबिलिटी। पोसिबिलिटी भनेको सम्भावना भनेको, अथवा मेको प्रयोग गरेर हामीले अनुमति लिन, कसैसँग अनुमति माग्नु पर्यो, विनम्र अनुमति लिनु पर्यो भने पनि मेको प्रयोग गर्छौँ। जस्तै पोसिबिलिटीमा चाहिँ के गर्न सक्छौँ त भन्दा it may rain today, today भन्यो भने आज पानी पर्न सक्छ भन्ने कुरा हो। अब पर्मिसन कसैलाई चाहिँ अनुमति माग्नु पर्यो भने हामी भन्छौँ नि may I see your picture, के म तिम्रो फोटो हेर्न सक्छु भन्नु पर्यो भने may I see, may I come in भन्छौँ नि हामी, के म भित्र आउन सक्छु, मे I go, के म जान सक्छु, मे I eat, के म खान सक्छु, मे I speak, के म बोल्न सक्छु भनेर कसैलाई विनम्र भएर अनुमति लिनु पर्यो भने पनि मेको प्रयोग गरिन्छ। अनि कुनै सम्भावना आज यस्तो हुन्छ होला, मेबी भन्छौँ नि, हो त्यस्तो भन्नु पर्यो भने he may come, He may come भन्यो भने ऊ आउँछ होला, ऊ आउन सक्छ, यो सम्भावनाका कुरा। He may eat, ऊ खान सक्छ, उसले खान सक्छ, हो यस्तो सम्भावनाको कुरा गर्नु पर्यो भने नि मेको कुरा गरिन्छ। अब माइट भनेको चाहिँ के हो त भन्दाखेरि पोसिबिलिटी, तर लेस पोसिबिलिटी, लेस पोसिबिलिटीमा चाहिँ हामीले माइटको प्रयोग गर्छौँ। जस्तै के हुन सक्छ त भन्दा यही इट भनौँ न, it might rain today भन्यो भने आज पानी पर्छ होला, तर के हुन्छ त पानी पर्ने सम्भावना एकदम कम छ, पोसिबिलिटी एकदम कम छ भने हामीले माइटको प्रयोग गर्छौँ है। तर पोसिबिलिटी अलि हाई चान्स छ, त्यो काम हुने चान्स अलि हाई छ भने हामीले मेको प्रयोग गर्ने, चान्स अलिकति लो छ, लेस छ भने चाहिँ के गर्ने त माइटको प्रयोग गर्ने। He might come today, ऊ आज आउन सक्छ, आउँछ होला, तर आउने सम्भावना चाहिँ कम छ, थोरै छ भने हामीले माइटको प्रयोग गर्ने, होइन त। He might swim, ऊ पौडी खेल्छ होला, होइन, खेल्ने सम्भावना चाहिँ कम छ है। हो यस्तो अवस्थामा माइटको प्रयोग गर्ने। अब यो सुड हेरौँ त। सुड भनेको कसैलाई सल्लाह दिने, मैले अघि पनि भने के हो त सल्लाह दिने, कसैलाई हामीले के सल्लाह दिनु पर्यो, केही भन्नु पर्यो। You should eat healthy food, होइन त। तिमीले चाहिँ के गर्नुपर्छ त हेल्दी फुड खानुपर्छ। You should go hospital, तिमी हस्पिटल जानुपर्छ। You should take medicine, तिमीले चाहिँ के गर्नुपर्छ मेडिसिन लिनुपर्छ। You should take rest, तिमीले चाहिँ रेस्ट गर्नुपर्छ। You should play, तिमीले खेल्नुपर्छ। हामीले कसैलाई केही चाहिँ के गर्नु पर्यो त सल्लाह दिनु पर्यो, यो गर्नुपर्छ तिमीले भनेर एडभाइस दिनु पर्यो भने सुडको प्रयोग गर्नुपर्छ। सुड भनेको चाहिँ के हो त एडभाइस दिने काम हो। हामीले यति बुझ्यौँ भने मोडल एक्जुलरी भर्ब यति बुझ्यौँ भने हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। क्यान भनेको प्रेजेन्ट एबिलिटी रहेछ, कुड भनेको पास्ट एबिलिटी रहेछ, वुड भनेको हाइपोथेटिकल कुरा गर्ने रहेछ, मस्ट भनेको हामीले चाहिँ मस्ट नेसेसरी कुनै पनि काम गर्नै पर्छ भन्यो भने मस्टको प्रयोग गर्नु पर्दो रहेछ, मे भनेको पोसिबिलिटी हुन्छ हैन, अलि हाई चान्स छ भने मेको प्रयोग गर्ने, अनि माइट भनेको कम लेस पोसिबिलिटीमा र सुड भनेको कसैलाई एडभाइस दिनलाई हामीले प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अनि त्यसका अलावा यो कुड वुड भनेको हाम्रो के हुन्छ त भन्दाखेरि अलिक पोलाइट रिक्वेस्टमा पनि हाम्रो प्रयोग हुन्छ यो कुड। जस्तै could you please help me भनेर भन्यौँ भने कृपया तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरो हुन्छ। Could you please go there भन्यो भने के तपाईँ त्यहाँ जान सक्नुहुन्छ। Could you please eat this भन्यो भने कृपया तपाईँ यो खान सक्नुहुन्छ। Could you please help me त मैले भनिहालेँ होइन। Could you please dance भन्यो भने के तपाईँ डान्स गर्न सक्नुहुन्छ होइन। हो यसरी हामीले रिक्वेस्ट गर्नु पर्यो भने पनि हामीले कुडको प्रयोग गर्न सक्छौँ। तर हामीले रिक्वेस्ट गर्ने अरू पनि धेरै तरिका छन्। मस्ट बुझ्नुपर्ने भनेको चाहिँ हामीले पास्ट एबिलिटीमा प्रयोग गर्न बुझ्यौँ भने अनि हामीले एडभान्स रूपमा अरू कुराहरू पनि बुझ्दै जानेछौँ। यदि तपाईँहरूले बुझ्नुभयो भने अब तपाईँहरूले कमेन्ट गर्नुहोस्, मलाई के गर्नुहोस् त भन्दाखेरि अब तपाईँहरूले कमेन्टमा के लेख्नुहोस् भन्दा तिमीले धेरै पानी खानुपर्छ भनेर हामीले कसैलाई सल्लाह दिनु पर्यो, तिमीले यो गर्नुपर्छ है भनेर चाहिँ यो भन्नु पर्यो भने अब हामीले कसरी भन्ने त, तिमीले धेरै पानी खानुपर्छ भन्यो भने कसरी भन्ने त, यो भनेको एडभाइस हो, सुडको प्रयोग गरेर भन्न सकिन्छ। यसलाई कसरी तपाईँहरूले सेन्टेन्स बनाउनुहुन्छ त्यो बनाएर कमेन्ट बक्समा लेख्नुहोला है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? आजको क्लास निकै नै हेल्पफुल थियो। तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने आज यो मोडल एक्जुलरी भर्बको प्रयोग गरेर हामीले कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुराहरू सिक्नुहुनेछ है त। Okay, if you find this video helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting, and keep growing. Thank you so much.